नमस्कार मेरो सम्पूर्ण मेरो फ्रेन्ड्सहरूलाई। आजको छोटो फेरि पनि भिडियोमा आइयो। भिडियो चाहिँ के छ भने त्यही कृषि सम्बन्धी केही जानकारी दिँदै गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ आज चाहिँ के छ भने यो तेर्सो देख्नुहुन्छ मटर रोपेको थिएँ। मटर चाहिँ कोकोलेले खायो कि ढुकुरले खायो न भेकुराले खायो कि ट्याक्कै पलाएन हो। अन्त फेरि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो मटरको बिउ। यो चाहिँ मटर चाहिँ हामीले गेजिङबाट लिएको थियौँ नि त, उता सालकोबाट। अन्त 3 प्याकेट लिएको, पोहोर पनि रोपियो। अन्त योपालि चाहिँ बिउ छैन भनेर चाहिँ मैले किनेर ल्याएर चाहिँ रोपेको त, रोपेको अलिअलि पलायो छैन, फेरि सब कोट्याएछ कोकोलेले हो गाइस। अन्त फेरि थप्नु पर्यो आज चाहिँ भनेर यसो देख्न सक्नुहुन्छ। पछि तपाईँहरूलाई मटर चाहिँ फल्यो भने चाहिँ म तपाईँलाई अनलाइन नै खुवाउँछु है म तपाईँहरूलाई एकदम। गाइस ऊ परसम्म रोप्नु पर्ने छ, सबै रोपेको थियो कि सबै खाइदियो हो। अब यस्तै छ आजको भिडियो चाहिँ। ल गाइस म पछि तपाईँहरूलाई मजाले फलेपछि देखाउँछु। ल गाइस यो मटर चाहिँ तपाईँहरूलाई भन्नु बिर्सेछु, यो चाहिँ तपाईँहरूको थाङ्रा नलाउने हो, यो चाहिँ छोटो खालको फल्ने मटर हो। बिउ चाहिँ एकदमै दामी छ गाइस, देख्न सक्नुहुन्छ। राम्रो छ। अस्तिको चाहिँ अलिक बिग्रेको पनि थियो, त्यही माथि कोकोलेले घरमा कोही नहुँदा सब कोट्याएर खाइदिएछ नि गाइस। अन्त चाहिँ फेरि थपेको। अन्त मलहरू चाहिँ सबै अस्ति ड्याङस्याङ हालेर गरेको, फेरि पनि आज चाहिँ मटर थप्ने। ल गाइस, यो चाहिँ कतिवटा चाहिँ पलाउँदै रहेछ, कति चाहिँ अब पलाएकै छैन रहेछ। अन्त अब यसलाई चाहिँ यसरी थप्नु पऱ्यो नि त। यसो गर्दै कोही कोही चाहिँ पलाएको रहेछ, कोही कोही चाहिँ छोडिएको चाहिँ पलाएको रहेछ, कोही चाहिँ पलाएकै छैन। अब यसमा चाहिँ यसरी थप्नुपर्ने छ नि त। ल गाइस यहाँ चाहिँ अब उतापट्टि थपिसकेर चाहिँ अलिकति यहाँ अस्ति बर्खामा मैले यहाँ गाई गोरु बाँधेको थिएँ नि त, गोठहरू तिर्पल ओढाएर। अन्त यहाँ पनि 3-4 ड्याङ हुने रहेछ कि, अन्त रोपिदिउँ भनेर नि। आज यिनीहरूको स्कुल पनि छुट्टी हो। अन्त यसो ल है आज खनौँ है दुईजना भएर चाहिँ खनेर चाहिँ यहाँ टाक टाक टुकटुक खनेर यहाँ मल छ, यहाँ चाहिँ मटर रोपिदिउँ भनेर नि उता थपेर उब्रियो कि। अस्ति रोपेको चाहिँ सबै कोकोलेहरूले अलिअलि खाइदिएछ गाइस। अन्त फेरि थपेर चाहिँ यहाँ 3-4 ड्याङ हुने रहेछ। अन्त थप्नु लु थपौँ न भनेर चाहिँ यहाँ खन्दैछु। अलिकति चाम्रो भएन रहेछ अस्ति पानी परेकोले गर्दा हो। अब खन्दैछु यो ड्याङ ड्याङ टुङ टुङ ड्याङ ड्याङ टुङ टुङ हामी खनिहाल्छौँ ड्याङ बनाएर। यो थाङ्रा बेकारको मटर हो नि त, यो चाहिँ एकदमै दामी हुन्छ नि, कलकलाउँदो रहरलाग्दो फल्छ नि त। म पछि तपाईँहरूलाई म देखाउँछु है, म तपाईँले हेरिबस्नुहोस्, म भिडियो चाहिँ म तपाईँलाई कन्टिन्यू देखाउँछु गाइस। हामीले चाहिँ मटरहरू रोपिसक्यौँ यहाँ दुईजना भएर। यहाँ चाहिँ तपाईँहरूले सोच्नुहुन्छ होला यहाँ चाहिँ मल नलगाई रोप्यो भनेर। यो मल चाहिँ किन नलगाउने, अस्ति बर्खामा चाहिँ मैले गाईहरू गोरुहरू सबै यहाँ बाँधेको थिएँ तिर्पल लगाएर है, मजाले बारी मल लगाएको थियो, त्यही भएर मल नलगाई रोपेको। ल गाइस पछि म मटर फलेपछि तपाईँहरूलाई म फेरि देखाउँछु है, दामी मटर फलेको। ल गाइस हुन्छ, बाई बाई।